सरकारमै बसेर राजनीतिक मुद्दा उठाउने वा बाहिरिएर आन्दोलनमा जाने भन्नेमा समाजवादी पार्टीभित्र दुई धार देखा परेका छन्। सार्वजनिक रूपमा पार्टी अध्यक्ष उपेन्द्र यादव र परिषद अध्यक्ष बाबुराम भट्टराईले सरकार छाडेर आन्दोलनमै जाने संकेत गरिरहेका छन्। अनौपचारिक तहमा भने यादव तत्काल सरकार छाड्ने मनस्थितिमा छैनन्। भट्टराई पार्टीले उठाएका राजनीतिक मुद्दालाई स्थापित गराउन सडक आन्दोलनमै जानुपर्ने पक्षमा छन्। यी रस्साकसी तत्कालीन संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीबीच वैशाख 21 गते एकीकरण हुनु अघिदेखिकै हो। एकीकरण पूर्व भट्टराईले सरकार छाड्नुपर्ने धारणा राखेका थिए। यादव तत्काल सरकार छाड्न तयार भएनन्। उनले संविधान संशोधनका लागि सरकारलाई निश्चित समय सहितको अल्टिमेटम दिने र त्यही समयसम्म संशोधन प्रक्रिया अघि नबढे मात्र सरकार छाड्न उचित हुने भनी भट्टराईलाई सम्झाएका थिए। पार्टी एकीकरणपछि समाजवादी पार्टीले संविधान संशोधनका लागि सरकारलाई दबाब दिँदै आएको छ। उसले 7 प्रदेशका 8वटा सहरमा आयोजना गरेको कार्यकर्ता अभिमुखीकरण कार्यक्रम मार्फत सरकारलाई दबाब दिएको थियो। पार्टी एकताको सन्देश दिन भनेर आयोजित ती कार्यक्रम शनिबार सकिएका छन्। यी सबै कार्यक्रममा अध्यक्ष दुवै यादव र भट्टराईले संविधान संशोधन नभए सरकार छाडेर सडक आन्दोलनमा जाने चेतावनी दिएका छन्। यो चेतावनी रणनीतिक मात्रै हो वा साँच्चै सरकार छाड्नकै लागि हो त? मधेस राजनीतिकलाई नजिकबाट निहालिरहेका विश्लेषक भोगेन्द्र झाको बुझाइमा यो पार्टी अध्यक्ष यादवको रणनीति योजना मात्रै हो। बाबुरामजीलाई सरकार छाडेर सडक आन्दोलनमा जानुपर्छ भन्ने दृष्टिकोण छ, तर पार्टी अध्यक्ष यादव सरकार छाड्ने मनस्थितिमा छैनन्। उनले भने संविधान संशोधनकै मुद्दालाई लिएर उनी सरकारबाट बाहिरिन्छन् भन्नेमा उनी निकट नेता, समर्थक र मधेसी जनतालाई समेत विश्वास छैन। यादवले भने संविधान संशोधनकै लागि सरकारमा सहभागी भएको बताउँदै आएका छन्। आफ्नो दल सरकारमा सहभागी हुँदा 2/3 पुग्ने र त्यसले संविधान संशोधन गर्न सहज हुने भएको तर्क छ। यादवको यही तर्कलाई सरकारमा रहिरहने रणनीतिक दाउपेचका रूपमा बुझ्न विश्लेषक झा। संविधान संशोधन सरकारले होइन संसदले गर्ने हो। सरकारले ल्याएको संशोधन प्रस्तावलाई समर्थन गरिदिए 2/3 पुगिहाल्छ। सरकारमै गएर मात्रै संविधान संशोधन हुन्छ भन्नु सत्ताभोग गर्ने अभिलाषा बाहेक केही होइन। उनले भने केही विषयमा संशोधन चाहेको हो भन्नेमा पनि समाजवादी प्रश्न छैन। 2075 पुस 21 गते तत्कालीन संघीय समाजवादी फोरमका तर्फबाट अध्यक्ष यादवले सरकारलाई संविधान संशोधन लगायतका 10 बुँदे स्मरणपत्र बुझाएका थिए। त्यसको 2 नम्बर बुँदा संविधान संशोधनसँग सम्बन्धित छ। उक्त बुँदामा संघीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशीकरण र राष्ट्रिय पहिचानको मान्यता, राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्न र राष्ट्रिय समस्याहरूलाई हल गर्न समेत संविधान संशोधन गर्न आवश्यक गृहकार्य गरी संसदको यसै सत्रमा विधेयक पारित गर्नुपर्ने उल्लेख छ। संसद संशोधनको ठोस भाषा पार्टीले अघि सार्न सकेको छैन। यो विश्लेषणात्मक खबर आजको कान्तिपुरमा कुलचन्द्र नेउपाने र सन्तोष सिंह मिलेर लेखेका छन्। राज्य पुनर्संरचना, शासकीय स्वरूप, पूर्ण समानुपातिक संसद, नागरिकता लगायत विषयमा संविधान संशोधनको एजेन्डा पार्टीले लिएको पार्टी महासचिव गंगा श्रेष्ठले बताए। दुई पार्टी एकीकरण पश्चात समाजवादी पार्टीले पहिलो संविधान सभा राज्य पुनर्संरचना आयोगले सिफारिस गरेको पहिचानमा आधारित 11 प्रदेशको संघीय संरचनाको मुद्दा अघि सारेको छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भएको शासकीय स्वरूप र पूर्ण समानुपातिक संसदको एजेन्डा समेत उसले बिउताएको छ। दोस्रो संविधान सभाले किनारा लगाइसकेको यी मुद्दालाई एकीकरण अघि तत्कालीन संघीय समाजवादी फोरमले प्राथमिकता राखेको थिएन। अन्तरिम संविधानमै भएको व्यवस्था अनुसारको समानुपातिक समावेश सिद्धान्त र नागरिकताको विषयलाई संशोधनको मुद्दा बनाइएको थियो। पछिल्लो राजनीतिक मुद्दा उसैले सार्वजनिक खपतका लागि मात्र अघि बढाएको विश्लेषक झा बताउँछन्। सरकारमा एउटा गएर उपेन्द्रजी संविधानको कार्यान्वयनमा क्रियाशील हुनुभएको छ। यी सबै मुद्दामा असहमति थियो भने उहाँको बाटो यो हुँदैन थियो होला। उनले भने संविधान संशोधन नगर्ने हो भने सरकारमा बस्नुको औचित्य नहुने भनी पार्टीले दृष्टिकोण बनाइसकेकाले गलत रूपमा नबुझ्न अर्का महासचिव रामसाई यादवको आग्रह छ। संविधान संशोधनका बल पुर्याउनकै लागि हामी सरकारमा गएका हौँ, सत्ता भोगका लागि होइन। उनले भने संविधान संशोधन नहुने अवस्था देखियो भने समाजवादी पार्टी सरकारमा बस्दैन, त्यसका लागि पनि समय आउँछ। अहिले हामीले यति उति दिनमा छाड्ने भनेर मत बनाइरहेका छैनौँ। उनले पार्टीको तल्लो तहसम्मको एकता प्रक्रिया र संविधान संशोधनको मुद्दालाई सँगै अघि बढाएको पनि बताएका छन्।